दमकको तरकारी बजारका तरकारीहरू हेर्दा हरिया र राम्रा अनि हेर्दा टपक्कै टिपेर खाइहालौँ जस्तो, तर के यी हामीले खानका लागि उपयुक्त छन् वा उपयुक्त नभए पनि बाध्य भएर किन्नु परिरहेको छ। दमकका तरकारी बजारमा कस्ता तरकारी बेचिन्छ? दमकको तरकारी बजार भित्र पस्ने बित्तिकै फिजाएर राखिएका हरिया तरकारीमा सबैको नजर गइहाल्छ। सफा हरिया अहिले नै काँचै खाइहालौँ जस्ता कलकलाउँदा आँखाले हेर्दा निकै आकर्षक देखिने तरकारी र फलफुल के साँच्चै स्वास्थ्यगत ढङ्गले पनि स्वच्छ र सफा छन् त? यो कुरा न हामीलाई थाहा छ, न यहाँका व्यापारी यसको स्वच्छता बारेमा भन्न नै सक्छन्, न किन्न आउनेहरू नै ढुक्क छन्। हो, सबैको अनुमान यी तरकारीहरू अत्याधिक विषादीजन्य औषधिको प्रयोग गरिएका हुन्, छिट्टै फल्छन्, छिट्टै बिग्रिन्छन् र यसले हाम्रो शरीरमा असर पार्छ पनि। यो कुरा सबैले थाहा पाएका छन्। तर मानव स्वास्थ्यलाई हानि गर्ने कुनै पनि पदार्थ वा सामानको बिक्री वितरण गर्नै नदिने भन्दै दमक नगरपालिकाका जनप्रतिनिधिहरू सार्वजनिक कार्यक्रममा भाषण गर्नुहुन्छ। तर दैनिक हजारौं उपभोक्ताको भान्सामा पुग्ने दमकको तरकारी बजारलाई विषादी रहित बनाउन भने सक्दै सक्नु भएन। दमक नगरपालिका भित्र एउटा भव्य ल्याब छ जहाँ यस्तै खाद्यान्न तथा तरल पदार्थहरूको परीक्षण गरिन्छ। अब अर्को एउटा ल्याबको सेटअप गर्ने हो भने यहाँ दैनिक रूपमा तरकारी परीक्षण गर्न सकिन्छ। केही लाख रुपैयाँ खर्च गरेर बनाउने त्यो ल्याबबाट आम उपभोक्ताको स्वास्थ्य जोगिनेतर्फ नगरपालिकाले ध्यान दिएको छैन अनि भन्छ हामीसँग अहिले आफ्नै ल्याब छैन, कहिले काहीँ बिर्तामोड नगरपालिकामा भएको ल्याबमा नमुना परीक्षण गर्छौं। दमक नगरपालिकाकी खाद्य अधिकृत लक्ष्मी नेउपानेको यो जवाब सुनौ।
हामीले लगभग एक महिना अगाडि चाहिँ यो दुधको परीक्षणहरू गराएको थियौँ होइन, त्यसको रिजल्टहरू इन्स्ट्यान्ट रिजल्ट आउने गरी परीक्षण गराएको थियौँ। त्यहाँ पछाडि अहिले सब्जी बजारको बिषादी परीक्षण गर्ने चाहिँ प्रोसेसमै छ, अहिले हामीले स्टार्ट गराएको छैनौँ, किनभने हामीले चाहिँ अरू चाहिँ संस्थाहरूसँग अथवा अरू कार्यालयहरूसँग समन्वय गरेर गर्नुपर्ने भएको हुनाले त्यसलाई अलिक टाइम लाग्न सक्छ। तर यसपालिको टार्गेट भनेको चाहिँ लगभग 10 देखि 12वटासम्म यो वर्षभित्रमा गर्ने चाहिँ टार्गेट छ बिषादी परीक्षणको। अहिले स्टार्ट चाहिँ गराएको छैन, तर भदौको लगभग अब हामी अन्तिमतिर गर्छौँ होला एउटा टेस्ट चाहिँ, एउटा नमुना सङ्कलन गरेर परीक्षण चाहिँ। त्यसको लागि हामीलाई छुट्टै ल्याब चाहिन्छ र अब हामीसँग एउटा ल्याब नै अहिले नै छ र त्यसलाई पनि मजाले हामीले सञ्चालन गर्न सकिरहेको छैनौँ। त्यसको खण्डमा चाहिँ अर्को ल्याब ल्याएर फेरि त्यसलाई अरू नै खालका चाहिँ इक्विपमेन्टहरू चाहिन्छ, त्यसको बनावटै छुट्टै हुन्छ, त्यसलाई चाहिने टेक्निकल प्यारामिटरै छुट्टै भएको हुनाले चाहिँ अहिलेलाई त्यो विषयमा हामीले सोचेको छैन।
मानव स्वास्थ्यमा प्रत्यक्ष सरोकार राख्ने तरकारी बजार यहाँ बेला बेलामा मन लागेको समयमा काम देखाउनका लागि नमुना सङ्कलन गर्ने अनि पठाउने, त्यो त्यही बेलाको रिपोर्ट हुन्छ, त्यही तरकारीको मात्रै हुन्छ जुन परीक्षणका लागि लगिएको हो। तर महिनामा एक दिन वा दुई दिन पठाइएकोलाई नै आफ्नो काम र उपलब्धि मान्नु गलत हो। यो दैनिक उपयोग्य वस्तु हो, यसको दैनिक परीक्षण हुन पर्छ र दैनिक रूपमै यसको रिपोर्ट सार्वजनिक पनि गरिन पर्छ। त्यहीबाट व्यापारी पनि सचेत हुन्छन्, उपभोक्ताले स्वनिर्णय गर्न सक्छन्। दमकको सब्जी बजारमा फलफुल पसल गर्दै आउनुभएकी ताजा फलफुल पसलकी सञ्चालिका डम्बर कुमारी दाहाल आफ्नो पसलमा इलाम, भारत र चाइनाबाट दिनहुँ फलफुल निर्यात गर्ने बताउनुहुन्छ। तर नगरपालिकाले आफूहरूको पसलको फलफुल परीक्षणको लागि 2 महिना अघि एकचोटि लगेको र त्यसको रिपोर्ट समेत के आयो त्यो पनि जानकारी नभएको बताउनुभयो।
फलफुल चाइनाको छ, अनि यो कोला भन्नको यता इलाम महामाईको, कागतीहरू इन्डियाबाट आउँछ।
अहिले नगरपालिकाले चाहिँ कति कति दिनमा टेस्ट गर्न लगिरहेछ कि लगिरहेको छैन कि के हो?
धेरै हाम्रो पसलबाट त लगेको छैन, अरूतिरबाट लगेको मलाई थाहा छैन। पसलबाट नलगेको त 2 महिनाभन्दा धेर भयो।
त्यस्तै सब्जी बजारमा तरकारी पसल गर्दै आउनुभएका पुष्पराज बास्तोला भने नगरपालिकाले 15-15 दिनमा तरकारी परीक्षणको लागि लग्ने गरेको थियो, तर आफूले निर्यात गरेर बेचिरहेका ती सब्जीहरू खान वा बेच्न योग्य छ कि छैन आफैलाई थाहा नभएको बताउनुहुन्छ।
तपाईँको यो सब्जी दोकानमा चाहिँ अहिले कता कताबाट सब्जीहरू
अहिले मेरो सबै इलामतिरको, इलाम, पाँचथर, धनकुटा,
सबै देशभित्रकै छन् होइन?
देशभित्रकै छन् सबै।
अनि नगरपालिकाले अनुगमन पनि गर्ने गरेको छ, टेस्टहरू पनि गर्ने भन्दै कहिलेकाहीँ सब्जीहरू लान्छ होइन? कति कति दिनमा लान्छ?
टेस्ट 15-15 दिनमा लानुहुन्छ उहाँहरूले।
15-15 दिनमा लानुहुन्छ। अनि रिपोर्ट चाहिँ त्यसको तपाईँहरूले
रिपोर्ट चाहिँ पाउँदैन, खोइ राम्रै भएर त होला रिपोर्ट नआएको।
उपभोक्ताको स्वास्थ्यमा सचेत छौँ भने दमक नगरपालिकाले एउटा परीक्षण ल्याब खोलोस्, ल्याब टेक्निसियन राखोस्, हरेक व्यापारीको तरकारी परीक्षण पछि मात्रै बेच्न दियोस्, अनि मात्रै बजार स्वच्छ हुन्छ, स्वस्थ हुन्छ। आम उपभोक्ताको माग यही नै छ। दमक 5 की चन्द्रकला भण्डारी।
अहिले तपाईँले सब्जी किनिरहनु भएको छ होइन, तर यो खान योग्य हो कि होइन, यसमा विषादी रहित छ कि छैन भनेर नगरपालिकाले परीक्षण गर्नु चाहिँ कतिको जरुरी छ?
एकदम जरुरी छ।
विषादी मुक्त तरकारी खान पाए हामी तमाम जनताहरू सुरक्षित हुन्थ्यौँ, रोगबाट जोगिन्थ्यौँ भन्ने हामी सबैमा छ। यो इन्डियाबाट आउने तरकारी, यहीँको पनि कति विषादीयुक्त तरकारीहरू छ। यो हामी हाम्रो भान्सामा साँझ बिहान खाइरहेका छौँ, यो विषादी हामी खाइरहेका छौँ। यो चेक गरेर विषादी मुक्त गराएर तरकारीहरू नगरपालिकाले चाहिँ व्यवस्थित तरिकाले राखिदिए हामी रोगबाट चाहिँ वञ्चित हुने थियौँ भन्ने हाम्रो धारणा छ।
दमक नगरपालिकाले अर्गानिक तरकारी मात्रै बेच्न भन्दै वडा नम्बर 8 मा भव्य भवन बनाएको छ, तर यहाँ न अर्गानिक तरकारीको बजार सुरु भएको छ न यसका लागि आवश्यक पर्ने ल्याब नै स्थापना गरिएको छ। दमकवासीलाई अझै पनि हामी नगरवासीको स्वास्थ्यमा संवेदनशील छौँ। विषादी मिसिएका खानेकुरा बेच्न दिँदै दिँदैनौँ भन्ने भाषण चाहिँ बरु निरन्तर सुनिरहिन्छ। अब भाषणमा होइन, परिणाममा काम हेर्न दमकवासीले चाहेका छन्।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।